विश्व टे«ड युनियन महासंघले श्रम कानुनमा श्रमिकहरूका हक अधिकार संकुचित बनाउने नीति अन्त्य गर्नुपर्ने जनाएको छ। बिहिबार काठमाडौँमा बसेको महासंघको बैठकले 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै श्रमिक वर्गको राजनैतिक अधिकार, टे«ड युनियन अधिकार सुनिश्चित हुने गरी संबिधान र श्रम कानुनमा सुधार गर्न सुझाव दिएको छ। त्यस्तै उत्पादन क्षेत्रमा लगानी वृद्धि गर्दै रोजगारी वृद्धि गर्नुपर्ने, श्रमिक सम्बन्धी आइएलओ अभिसन्धि अनुमोदन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी र सुविधामा भइरहेको व्यापारीकरण र निजीकरण बन्द गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै जीवन निर्वाह गर्न पुग्ने पारिश्रमिक र सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, करार सेवा जस्ता नीतिका माध्यमबाट श्रमिक वर्गको सेवा टे«ड युनियन अधिकारलाई कुण्ठित गर्ने नीतिको अन्त्य गर्नुपर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको विश्व टे«ड युनियन महासंघका अध्यक्ष माइक माकबेइबाले बताउनुभयो। उहाँले श्रमिकहरूको सामाजिक सुरक्षा अहिलेको चुनौती भएको भन्दै यसमा गम्भीर हुनुपर्ने बेला आएको धारणा राख्नुभयो।
Because oftenly it is used by imperialism and capitalism to capitalize in order to confuse our struggle or dilute the struggle by concepts. So we present the first item, which is anti-imperialist solidarity struggle, a struggle on social alliance, a struggle on the international actions.
त्यस्तै काठमाडौँ घोषणापत्र सार्वजनिक कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले श्रमिकको चिन्ता र चासो तथा पटक पटक भएका आन्दोलनको मूल मर्मलाई विश्वभरका सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
मुभमेन्टको रूपमा अगाडि बढ्न खोज्नु भएको छ। म तपाईँलाई बधाई दिन चाहन्छु, किन तपाईँहरूको चिन्ता, तपाईँहरूको चासो कसरी श्रमजीवी जनताहरूको हितको रक्षा गर्ने, कसरी टे«ड युनियन मुभमेन्टलाई, आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउने र त्यो सशक्त र प्रभावकारी बनाउनको लागि एउटै तपाईँहरूले बलियो सङ्गठन निर्माण गर्ने हिसाबले अगाडि बढ्नुभएको छ। एसियामा, नेपालमा, विश्वमा र विश्व यो डब्लुएफटियुको लिडरसिप अन्तर्गत नेपाल च्याप्टरको निर्माण गर्नुभएको छ।
विश्व टे«ड युनियन महासंघको काठमाडौँ घोषणापत्रमा श्रमजीवी वर्गले विभिन्न देशमा सञ्चालन गरेको आन्दोलनप्रति ऐक्यबद्धता समेत जनाएको छ।